नमस्कार, आज हामी रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिकामा निर्माणाधीन रूपमा रहेको तिलोत्तमा भ्यू टावरको बारेमा छोटो जानकारी दिएर आएका छौँ। तिलोत्तमा भ्यू टावर निर्माणको काम अहिलेसम्म 90% सकिएको छ। 4 वर्षअघि सुरु गरिएको भ्यू टावर निर्माणको काम अहिले अन्तिम चरणमा पुगेको र 90% सम्पन्न भएको केन्द्रका अध्यक्ष बेलप्रसाद शर्माले बताउनुभयो। तिलोत्तमा नगरपालिका र शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रको संयुक्त लागतमा भ्यू टावर बनाउन लागि हो। यसको कुल लागत 13 करोड 58 लाख रुपियाँ रहेको छ। 11 तले भ्यू टावर 2 कट्ठा क्षेत्रफलमा बनिरहेको छ भने अन्य पर्यटकीय पूर्वाधार 2 बिघा क्षेत्रफलमा बन्दैछन्। टावरको उचाइ 133 फिटको छ भने भुइँतला 3595.89 वर्ग फिटको हुनेछ। भ्यू टावरमा लिफ्ट सहितको सुविधा हुनेछ भने यसभित्र सुविधायुक्त रेस्टुरेन्ट, पर्यटक विश्राम गर्न र बास बस्न मिल्ने कोठा, पुस्तकालय लगायत संरचना रहनेछन्। भ्यू टावर निर्माणमा लाग्ने कुल बजेटको 70% तिलोत्तमा नगरपालिका र बाँकी 30% शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रले खर्चिनेछन्। 2 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको भए पनि विभिन्न कारणले काममा ढिलाइ हुन पुगेको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। भ्यू टावरबाट बुटवल, भैरवा, लुम्बिनीसम्म देख्न सकिन्छ भने दूरबीनको प्रयोग गर्दा भारतको गोरखपुर, नौतनवासम्मका सहर देख्न सकिन्छ। भ्यू टावरको माथिल्लो तलामा एक दर्जन टेलिस्कोप जडान हुनेछन्। अनुसन्धान केन्द्रले पूर्वाधार निर्माणमा हालसम्म 10 करोड लगानी गरिसकेको छ। वनवाटिकामा 51.34 हेक्टर क्षेत्रफलमा फैलिएको छ, जहाँ 6वटा पार्क, बाल रेड, चिल्ड्रेन पार्कसहित 21 प्रजातिका जनावर रहनेका छन्। वनवाटिकामा अहिले दैनिक 1000 पर्यटक आउने गरेका छन्।